मिटरब्याजी र अनाधिकृत तमासुकधारीहरूको शोषण विरुद्ध न्यायको माग गर्दै सुरु भएको पीडितहरूको काठमाडौँ केन्द्रित पैदल न्याय मार्च चौथो दिनमा प्रवेश गरेको छ। असार 25 गते जनकपुर धामबाट हिँडेका मिटरब्याज पीडित तथा किसानहरू शुक्रबार सर्लाहीको लालबन्दीबाट आफ्नो यात्रालाई निरन्तरता दिँदै अगाडि बढेका हुन्। राज्यलाई आफ्ना समस्याप्रति बिउझाउन, मिटर ब्याजीलाई कडा कारबाही गर्न र पीडितहरूको हक अधिकार पूर्ण रूपमा स्थापना गराउन यो दबावमूलक यात्रा सुरु गरिएको हो। काठमाडौँ पुगेर सरकारलाई आफ्ना मागहरू नसुनाएसम्म यो आन्दोलन र यात्रा कुनै पनि हालतमा नरोकिने अडान आयोजक तथा पीडितहरूले राखेका छन्। मिटरब्याज विरुद्धको किसान मजदुर सङ्घर्ष समितिको अगुवाईमा भएको यस पैदल यात्रामा मधेसका विभिन्न जिल्लाका सयौं पीडित महिला, वृद्ध वृद्धा तथा बाल बालिकाहरू सहभागी छन्। पैदल यात्रीहरू घाँस र बाँसको आफै बन्दोबस्त गर्दै प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटरसम्मको दूरी पार गरिरहेका छन्। चर्को घाम र वर्षाको समेत कुनै प्रवाह नगरी न्यायको खोजीमा हिँडेका उनीहरूले विगतमा सरकारसँग भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने र फर्जी तमासुकहरू खारेज गरिनुपर्ने मुख्य माग अघि सारेका छन्। राजमार्ग हुँदै अघि बढेको यो टोली विभिन्न जिल्ला छिचोल्दै केही दिनभित्र संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने तयारीमा रहेको छ।